दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। केपी ओली नेतृत्वको सरकारप्रति 11 बुँदामा असन्तुष्टि जनाउँदै जसपा नेपालले फिर्ता लियो समर्थन। सरकारको कार्य सम्पादनको समीक्षा गर्दै विपक्षमा बस्ने निर्णय। प्रतिनिधि सभामा काङ्ग्रेस एमालेको बहुमत भए पनि जसपा नेपालले साथ छाडेसँगै ओली सरकारले राष्ट्रिय सभामा गुमायो बहुमत, 3 सिट अपुग। नेकपा एमाले केन्द्रीय सचिवालय बैठक बोलायो। बिहिबार दिउँसो 1 बजे बस्ने बैठकले साउन 2 गते बस्ने पोलिट ब्युरो र 5 गते बस्ने केन्द्रीय कमिटी बैठकको तयारी र एजेन्डा तय गर्ने। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक साउन 16 गते बस्ने। बैठकमा जागरण अभियानको समीक्षा, केन्द्रीय समिति बैठकको तयारी लगायतका विषयमा छलफल हुने। उच्च अदालतका न्यायाधीश नियुक्तिमा कुरा नमिल्दा बुधबार बसेको न्याय परिषदको बैठक निष्कर्षविहीन। उच्च अदालतमा 2 जना मुख्य न्यायाधीश र 24 जना न्यायाधीशको पद रिक्त। सिराहाको कल्याणपुर नगरपालिकाका मेयर रामपुकार शाह 1 लाख घुससहित रङ्गे हात पक्राउ। कार्यालयमै उपभोक्ता समितिबाट घुस लिँदा लिँदै परे अख्तियारको फन्दामा। लुम्बिनी बौद्ध विश्वविद्यालय सभाको 18औं बैठक सम्पन्न। आगामी आर्थिक वर्षका लागि 49 करोड 59 लाख रुपैयाँको बजेट स्वीकृत। नागढुङ्गा सुरुङ निर्माण आयोजनाका लागि जापान सरकारबाट 5 अर्ब 30 करोड 10 लाख रुपैयाँ सहुलियतपूर्ण ऋण लिने मन्त्री परिषदको निर्णय। सन् 2026 देखि सुरुङ सञ्चालनको आन्तरिक तयारी। कुलिङ पिरियड सम्बन्धमा भएको त्रुटि छानबिन गर्न बनेको समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ासँग लियो बयान। आफू कर्मचारीको विश्वासमा पर्दा प्रावधान खण्डित हुने व्यवस्था आएको जिकिर। सरकारले हरेक वर्ष साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाउने। पछिल्लो समय सहरका होटलमा कोदोको परिकार मन पराउने ग्राहक बढ्दै। महानगर यातायातले काठमाडौँमा विद्युतीय बस सञ्चालनमा ल्यायो। 12वटा 33 सिटे विद्युतीय बस रिङ रोडमा गुड्ने। सरकारले 1000 रुपैयाँ दरको नयाँ नोट छाप्ने। नवनियुक्त गभर्नर विश्व पौडेलको हस्ताक्षरवाला नोट छाप्न मन्त्री परिषद बैठकले दियो स्वीकृति। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकद्वारा कर्णाली प्रदेशमा सञ्चालित योजनाको अनुगमन गरी तयार गरेको प्रतिवेदन पारित। प्रतिवेदन प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयहरूमा समेत कार्यान्वयन गर्न पठाउने निर्णय। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीद्वारा मन्त्रालय सम्हालेको एक वर्ष पुगेको अवसरमा आफूले गरेका कामहरूको विवरण सार्वजनिक। राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न दिएको विषयलाई पनि मन्त्री शाहीले उपलब्धिको सूचीमा राखे। सरकारद्वारा साउनलाई डेङ्गी सचेतना महिना घोषणा। 60,000 जनामा संक्रमण हुने अनुमान। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा बाल श्रम निवारण प्रतिवेदन 2082 सार्वजनिक। अहिलेसम्म 10वटा पालिका बाल श्रम मुक्त घोषणा। बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङदेखि नेपाल थोकसम्म एक महिनाका लागि रातिको समयमा सवारी सञ्चालनमा रोक लगाउने निर्णय। मनसुन सक्रिय रहेकाले बाढी पहिरोको त्रास कायमै। मध्य प्रदेश सरकारले वीरगञ्ज लगायतका विभिन्न क्षेत्रमा देखिएको खानेपानी सङ्कट समाधानका लागि बारुण यन्त्र मार्फत पानी बाँड्न थाल्यो। ट्याङ्कर पनि परिचालन गरिने। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको बजेट पारित। मेयर बालेन्द्र शाह र कार्यकारी अधिकृत सरोज गुरागाई बीचको विवादका कारण बजेट ल्याउन ढिलाइ। साउन महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरे। 14 बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाए। 4वटा बैंकले भने असारकै दर यथावत राखे। नागढुङ्गा मोगलिन सडक खण्ड अन्तर्गत पश्चिम खण्ड स्थित कृष्णभिर क्षेत्रमा सडक पुनर्निर्माणको काम धम्माधम। पूर्वी खण्डमा हालसम्म 44% काम सम्पन्न। देशमा माग्ने छैनन् भन्ने टिप्पणी गरेपछि क्युबाकी श्रम तथा सामाजिक सुरक्षा मन्त्री मार्टा एलेना पदबाट राजीनामा दिन बाध्य। राजीनामा पनि स्वीकृत।
र त्रिवी क्रिकेट मैदानको प्यारापिट निर्माण समयमा नसकेपछि ठेकेदारलाई दैनिक 2 लाख हर्जना, प्यारापिटतर्फ वित्तीय प्रगति 63%। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।